दर्शकबिन, संसारलाई चकित पार्ने एकजना भाइ हामीसँग भेट भएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 मा बस्ने 20 वर्षीय भाइले यति राम्रो कार बनाइदिएका छन्। हामी कारमा जान्छौँ। यो कार एउटा अनौठो लाग्ने कार छ। यो प्लेन तपाईँहरूले देख्नु भएको छ, सेम त्यस्तै खालको पछाडिपट्टि छ र अगाडिपट्टि सिसा भर्न बाँकी छ, यतापट्टिको ढोका लगाउन बाँकी छ। यो ट्र्याक्टर हेर्नु त, ट्र्याक्टरको टायर हो यो, यति ठुलो टायरहरू छ। कारमा पनि यस्तो खालको हुन्छ। पछाडिपट्टि चाहिँ एउटा टायर छ, मोटरसाइकलकै छ। हामी यो कारमा जान्छौँ। क्यामेराम्यानलाई यता अगाडि आउन अनुरोध गर्छौँ। यो कारमा चाहिँ अब कसरी चालु हुन्छ हामी पनि प्रयास गर्छौँ। अब यो चाहिँ क्लोज हो भन्ने छ होइन, होइन क्लोज हो।
हजुर हजुर, ब्रेक एक्सिलेटर
यो चाहिँ ब्रेक, यो चाहिँ एक्सिलेटर होइन। अब हामीले चाहिँ यो चालु गर्नु पर्यो।
तल
यसलाई चालु गर्नु पर्दैन, यहाँ चालु गर्नु पर्यो होइन।
नै पर्दैन, दाबेर एक्सिलेटर दिन्छु।
यो दाब्नु पर्यो कि परेन?
नै पर्छ त्यो पनि, यो पनि दाब्नु।
यो पहिला दाबौँ।
हजुर, यो एक्सिलेटर पनि दिनु होला, एक्सिलेटर दिने, एक्सिलेटर दिनु।
हामीले हेर्नुहोस् दर्शक पनि यसरी चलाइरहेका छौँ।
स्लो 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 पर्छ, ह्यान्डल गाह्रो छ क्या यसको। यसको मेकानिजम आफै गरेर नि तपाईँ घुम्दैन घुम्दैन घुम्दैन।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज हामी एउटा नयाँ यो साइन्सलाई चुनौती दिने जस्तो विषय लिएर तपाईँलाई देखाउँदैछौँ। कैलालीको बर्दगोरिया गाउँपालिका बस्ने 20 वर्षीय भाइ विवेक सोनीले एउटा पेट्रोलियम कार बनाउनु भएको छ। उहाँको क्षमतालाई आज हामी दर्शकमाझ देखाउनुको लागि बर्दगोरिया गाउँपालिका पुगेका छौँ। उहाँ कक्षा 12 मा मोहनियाल माध्यमिक विद्यालयमा पढ्नुहुन्छ, कम्प्युटर साइन्स। उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर
हामी उहाँको कारमा बस्छौँ। उहाँको कारमा म पहिलोपटक बस्दैछु र यो कार कसरी चाहिँ अगाडि बढ्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो कार हामी सुरु यो कारबाट सर अगाडि जान्छौँ। यो कारमा हामी यसको अनुभव लिन्छौँ, कस्तो छ कार। एउटा चाहिँ 20 वर्षीय भाइले यति राम्रो पेट्रोलियम कार बनाउनु भएको छ। थ्री उइल कार यसको नाम दिनुभएको छ। उहाँले चाहिँ यो कार चाहिँ यहाँबाट गियरबाट लाग्यो है।
गियर
यसरी चाहिँ सर हामी गयौँ। हेर्नुहोस्, सर अगाडि बढिरहेका छौँ। यो कारमा निकै एकदमै राम्रो, हेर्नुहोस् त अगाडिपट्टि मस्त चक्का छ। हामी यो कारमा अगाडि बढिरहेका छौँ। यो कार बनाउन कति समय लाग्यो?
मलाई कार बनाउन 6 महिना लाग्यो।
6 महिना।
हजुर, सामग्री नपुगेर 6 महिना लाग्यो।
अब यो हजुर, अब यो कार बनाउँदाखेरिमा चाहिँ कसरी तपाईँको दिमागमा कसरी आयो कार बनाउनु पर्छ भनेर?
मैले सोसियल मिडियामा धेरै भिडियो हेरेँ, मैले सोचेँ म IT पढ्ने विद्यार्थी थिएँ, म सक्छु कि नै बनाउनु पर्छ भनेर जिज्ञासा लगाएर बनाएँ।
हजुर, अब यो कार बनाउनु भएको छ, कार बनाउँदाखेरिमा चाहिँ घर परिवार विद्यालयबाट कतिको सपोर्ट पाउनु भएको छ?
हजुर, घर परिवारले पनि धेरै सपोर्ट गर्यो, विद्यालयले पनि धेरै गर्यो सपोर्ट, गर्नुपर्छ बाबु भनेर।
दर्शकबिन, हामीले यो कारमा चढ्यौँ, एकदमै आनन्द आयो। हेर्नुहोस् त, विश्वका धेरै देशहरूमा चाहिँ यस्तो खालको कारहरू बनाएर हामी चढ्ने गर्छौँ, तर नेपालमै यस्ता भाइ जसले यो कार बनाइदिनु भएको छ, हामी उहाँलाई सल्युट गर्नुपर्छ। किनभने सबैले यस्ता भाइहरूलाई, यस्ता बहिनीहरूलाई थुप्रैले यस्तो कारहरू बनाउनुहुन्छ र धेरै ठाउँमा हामीले सामूहिक कार बनाएको देखेका छौँ भने उहाँले एक्लै बनाउनु भएको छ। मलाई लाग्छ एक्लै बनाउनु भयो नि।
हजुर
यसमा चाहिँ अन्य विद्यार्थीहरूको चाहिँ साथ छैन, एक्लै बनाउनु भयो।
छैन। हजुर,
एक्लै बनाउँदाखेरिमा चाहिँ दिमाग कसरी खेलाउनु भयो?
भिडियोमा हेरेँ मैले, युट्युब भिडियोमा कारको सिस्टम कसरी काम गर्छ भनेर, त्यही अनुसार यो मेकानिजम बनाऊँ।
ए, तपाईँले चाहिँ एउटा अचम्म लाग्ने कुरा के छ भने यसमा चाहिँ सबै सामानहरू केही बाइकको छ, केही अटो रिक्साको छ, तर चाहिँ यहाँ यो कार बनाइदिनु भएको छ कि नयाँ सिस्टमको।
हजुर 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 हजुर
धेरैबाट चाहिँ यहाँ सामानहरू ल्याउनु भयो, अहिले चाहिँ यसलाई कारमा परिणत गर्नु भएको छ। जसरी चाहिँ तपाईँले कार बनाउनु भयो, यो कार बनाइसकेपछि बजारमा कहिले आउँछ भन्ने धेरै लाग्न सक्छ। अझै धेरै काम बाँकी छ यसको।
हजुर, धेरै काम बाँकी छ अहिले। यो काँच हालेर पछि नि धेरै कुरा गर्नुपर्ने छ।
अब बजारमा तपाईँ चाहिँ सडकमा हाइवेमा जानुभयो भने ट्राफिकले चाहिँ समातिहाल्ने जस्तो पनि छ होइन?
हजुर
के छ, कस्तो छ? ट्राफिकले कहिले भेटाउनु भएको छ?
नै अहिलेसम्म भेटेको छैन ट्राफिकलाई नै
भेटाउनु भएको छैन। अब यसलाई चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने केही छ?
यसलाई।
यस्तो कारहरू धेरै बनाएर बेच्नुपर्छ या सरकारसँग चाहिँ यस्ता कारहरूलाई चाहिँ सरकारले चाहिँ नेपालमै उत्पादन गर्ने एउटा चाहिँ बाटो खेलाउनुपर्छ, सरकारले दिनुपर्छ भन्ने के छ?
हजुर हजुर यो कार बन्यो भने बजारमा ल्याउने तयारी।
ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर तयारीमा हुन्छ।
अब यसको लागि पनि धेरै झन्झटहरू छ, यातायात विभाग छ होइन, थुप्रै ठाउँमा जानुपर्छ।
हजुर
केही त्यस्तो खालको तपाईँले भनौँ सामाजिक सञ्जाल युट्युबहरूमा हेरेर यो कार बनायो भन्नुभएको छ होइन, यस्तो खालको तपाईँले चाहिँ भनौँ विभिन्न सरकारी निकायहरूसँग पनि केही छलफल केही यस्तो सुन्नु भएको छ, यसरी चाहिँ कार बनायो भने भोलि बजारमा ल्याउन सकिन्छ भन्ने केही छ?
हजुर नै यस्तो त सुनेको छैन मैले।
हजुर।
अहिले त्यही कुरा गर्नु पर्ला अब सर विपक्षमा।
कति जति लागत लाग्यो यस कार बनाउँदाखेरिमा?
अहिलेसम्म अब 60-65 जति छ अहिले लागत, अझ काम बाँकी नै छ अझै पनि।
हजुर, 60-65 हजार छ।
हजुर
कुन बाइक युज गर्नुभयो यसमा कार बनाउनुको लागि?
यसमा मैले एफजेडको इन्जिन।
एफजेड।
हजुर
अब यो अगाडिपट्टि यो कारको चाहिँ ह्यान्डल छ होइन, यो चाहिँ अब अगाडिपट्टि यो टायर पनि अर्कै छ, कारको जस्तो पनि छैन।
कारको। हजुर ह्यान्डल सानो ट्र्याक्टर,
के को रहेछ यो?
ए सानो ट्र्याक्टरको।
स्यामी ट्र्याक्टर, सानोवाला, त्यो खेत जोत्ने ट्र्याक्टर, अनि पछाडिको त बाइक नै हो।
हजुर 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 बाइकको नै। हजुर
यो अब यो बनाउँदाखेरिमा मान्छेले चाहिँ साइकल बनाउन सक्दैनन्, तपाईँले कार यस्तो खालको बनाइदिनु भएको छ होइन।
हजुर
एउटा चाहिँ तपाईँ कम्प्युटर साइन्स पढ्ने विद्यार्थी पनि हो, भोलि पढाइलाई पनि डिस्टर्ब हुन्छ भन्ने लागेन?
हजुर हजुर यो कार बनाउनु त धेरै नै पढाइ छुट्टिएछ, अब यो त्यो पढाइमा पनि ध्यान दिनुपर्ने हो।
हजुर, पढाइ सँगसँगै एउटा चाहिँ यो एउटा अध्ययन अवलोकन गर्दै होइन अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
अब धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
त्यस्तो केही छैन भन्ने जस्तै त्यही अब के कुरा चाहिँ मनमा लागेको छ या के कुरा गर्नु छ र आँट्नु भएको छ भने चाहिँ हिम्मत छाड्नु नगरेर छाड्नुपर्छ।
हिक्मत चाहिँ कम गर्नु हुँदैन, हिक्मतलाई चाहिँ दह्रो गरेर अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर हिम्मत दह्रो गरेर बढ्नुपर्छ। हजुर
के सल्लाह सुझाव छ?
हजुर नै त्यस्तो चल्छ केही छैन।
अब चाहिँ यो कार बजारमा चाहिँ कहिले ल्याउने तयारीमा हुनुहुन्छ?
अब खै अब काम बाँकी नै छ आधी काम, अब यो काम भयो भने पछि नै सोच्ने।
हजुर, तपाईँले चाहिँ अब अस्ति एउटा कार्यक्रम विद्यालयमा भएको थियो, त्यहाँ चाहिँ पुरस्कार पनि पाउनु भएको रहेछ होइन, के पुरस्कार पाउनुभयो?
हजुर यो बेस्ट प्रोजेक्ट भनेर सबभन्दा
सबभन्दा साइन्स तपाईँहरूले चाहिँ त्यहाँ विद्यालयमा देखाइएको थियो, त्यसमा चाहिँ सबैभन्दा उपयुक्त राम्रो बनायो भनेर तपाईँले चाहिँ पुरस्कार विद्यालयले गर्यो।
देखोस्। हजुर सब पुरस्कार मिल्यो। हजुर
अब यस्तै चाहिँ अन्य सरकार निकायहरू पनि छन्, त्यहाँबाट चाहिँ के छ आशा, के छ? हाम्रो स्थानीय सरकार पनि नजिकै छ, उहाँहरूबाट चाहिँ तपाईँ के आश गर्नुहुन्छ?
हजुर किन यस्तै यस्तै सपोर्ट गऱ्यो भने अझ योभन्दा पनि बेहतर बनाउन सक्छु।
हजुर, सपोर्ट गर्नु पर्यो सबैले।
हजुर
दर्शक पनि एउटा लाग्ने कुरा के हो भने थुप्रै भाइहरू छन् साइन्स पढ्ने, अन्य अन्य भाइहरू पनि थुप्रै हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, तर धेरैले बनाउन सक्नुहुन्न, आर्ट गर्न सक्नुहुन्न, धेरैले चाहिँ यो सामानै जुटाउन सक्नुहुन्न। आर्थिक 60-65 हजार यो पढ्ने समयमा कहाँबाट ल्याउने भन्ने पनि हो। उहाँहरूले चाहिँ यसरी यो बनाउनु भएको छ, यो हिक्मतलाई हामीले सल्युट गर्नुपर्छ। सबैले यस्ता नयाँ प्रविधियुक्त सामानहरू हामी नेपालमै बनाउनुपर्छ। विदेशीको कहिलेसम्म हामी चाहिँ भरमा पर्ने? हामी अब छुट्टिन्छौँ, छुट्टिने बेला के भन्नुहुन्छ?
छुट्टी बेला त्यस्तो केही छैन भन्ने गरेर
हजुर, के भन्नुहुन्न?
धन्यवाद सबैलाई। हजुर यहाँ आएर हुन्छ नि यो गरिदिनुमा।
हजुर, भाइ चाहिँ दर्शकबिन भाइ पहिलोपटक पनि मिडियामा आउनु भएको छ अलिकति, किनभने उहाँ अब 20 वर्षको मात्रै हुनुहुन्छ, धेरै के बोल्ने कसरी बोल्ने भन्ने उहाँले लागिरहेको छ। बोल्नुभन्दा पनि उहाँले काम गरेर देखाउनु भएको छ। दर्शकबिन, काम नै ठुलो हो, बोल्नु ठुलो कुरा होइन। हामी यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँ भाइको सम्मानको लागि हामी यो आग्रह गर्छौँ। नमस्कार।